यस्तो अवस्थामा पनि कार्साङ मुभी चाहिँ एकदमै मन पर्यो।
सबैले एकचोटि चलचित्र कार्साङ चाहिँ हेर्नु होला भन्न चाहन्छु।
सबैको एक्टिङ एकदमै राम्रो लाग्यो मलाई।
कहिले नयाँ सन्तानलाई कहिले आगमन गर्दै हुनुहुन्छ?
अब 2 मन्थ बाँकी छ अझै।
म चाहिँ हेर्दा हेर्दै साँच्चीकै त्यो लास्टको पार्टहरूमा चाहिँ एकदम इमोसन भएँ, हुन्छ नि, इमोसनल भएँ, आँसु आयो, म रोइरहेको छु आँसु।
शेर्पा समुदायको कल्चर पनि आज देख्न पाइयो।
फिल्म हेरेको फिलै हुँदैन, म कुन ठाउँमा कुन जोनमा गएछु जस्तो फिल हुन्छ।
छुट्याएको छु अहिलेसम्म पनि, त्यस कारणले गर्दा पनि न्याय त दिन सकेँ कि जस्तो खालको चाहिँ हुन्छ मलाई।
खेल्न पाइन् र यो टिपिकल गाउँले।
The Cinema Times, the Cinema Times.
मलाई पनि जनावरप्रतिको मायाले नै गर्दाखेरि यो चिज अलिक टच भयो। अनि म मासु नखाने भएकोले गर्दा यो मुभीमा त्यही देखाउनु खोजेको छ, माया देखाउनु खोजेको र यो चिजले अलिक अझ बढी छुयो मलाई चाहिँ।
तपाईँ त्यसले गर्दा पनि अलिकति केही कनेक्ट भयो यो कुराले?
यो
हामी गाईकै जिउबाट नै सुनौँ ल यो कुरा।
एकदमै टच थियो लास्टसम्म हेरेँ मैले यस्तो अवस्थामा पनि कार्साङ मुभी चाहिँ एकदमै मन पर्यो।
कमलजी, तपाईँलाई कलाकारहरूको अभिनय कस्तो लाग्यो? तपाईँले जितु दाईलाई तपाईँले फरक, यहाँभन्दा अगाडि फरक चरित्रमा देख्दै आएको, सिर्जनाजीको डेब्यू काम हो यो, एम शेर्पा जो निर्देशक हुनुहुन्छ उहाँको डेब्यू काम हो, कस्तो लाग्यो तपाईँलाई समग्रमा?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो सबैको एक्टिङहरू। त्यो हाम्रो सिर्जनाजीको छोरीको, यहाँ कतिलाई थाहा भयो कि भएन, त्यहाँनिर एउटा बहिनीको सानो नानीको रोल चाहिँ सिर्जना जीको छोरी हुनुहुन्छ उहाँ चाहिँ। अनि भाइको पनि एक्टिङ, हाम्रो जितु दाईको, दियाजीको, सिर्जनाजीको त भन्नै परेन, सबैको एक्टिङ एकदमै राम्रो लाग्यो मलाई। अनि हाम्रो बुद्धि तामाङजीको, उहाँहरूको अनि त्यो फुल छ। अब यो मुभी आएपछि फेरि खेलाउने आइसकेको छ, अब प्लान गरी
सोध्न मन लागिहाल्यो, कहिले नयाँ सन्तानलाई कहिले आगमन गर्दै हुनुहुन्छ?
अब 2 मन्थ बाँकी छ अझै।
के छोरा होइदेस् भन्ने छ कि छोरी होइदेस् भन्ने छ, के छ?
जे भए पनि हेल्दी राम्रो बेबी होस्, त्यति नै हो।
हुन्छ, केही भन्नु छ फिल्मको बारेमा अन्तिममा दर्शकलाई?
दर्शकहरूलाई चाहिँ अब हामी पनि अब आज कार्साङ मुभी हेऱ्यौँ, सबै एकदमै मन पऱ्यो, सबैको एक्टिङ, सिर्जनाजीको, डाइरेक्टर, हाम्रो डाइरेक्सन जसले गर्नुभएको छ उहाँको पनि काम एकदम राम्रो लाग्यो सबै एक्टरहरूको। र यही मौकामा हामीले नयाँ गीत पनि निकालेछौँ, दिन प्रतिदिन भन्ने, धेरैजनाले हेरिसक्नु भएको छ, ट्रेन्डिङमा पनि छ। अहिले अब हेर्न नआउनेहरूले चाहिँ यो इन्टरभ्यू पछि चाहिँ हेरेर कमेन्ट।
एउटा कल्चर, एउटा नेपालीको एउटा संस्कृति बोकेको एउटा त्यो चिज देखाइएको छ र एउटा बच्चाले के गर्छ, उसको चाहिँ मनस्थिति होइन, मनको के हुन्छ उसको चाहिँ त्यो चिजहरूलाई देखाइएको छ। मलाई चाहिँ मन पर्यो। अनेस्टली भन्नुपर्दा नढाँटिकन, नबढाइकन, नचढाइकन म चाहिँ हेर्दा हेर्दै साँच्चीकै त्यो लास्टको पार्टहरूमा चाहिँ एकदम इमोसन भएँ, हुन्छ नि, इमोसनल भएँ, आँसु आयो, म रोइरहेको छु, आँसु झरिरहेको छ होइन। पछि चाहिँ म चाहिँ अनि यतापट्टि पनि साथीसँगै लान लगाइरहेको थिएँ, कुद्दै थिएँ म चाहिँ होइन। साँच्चीकै मन पऱ्यो मलाई चाहिँ।
पूजनजी र तपाईँ सरलाई चाहिँ कस्तो लाग्यो, कुन पक्ष चाहिँ सबल लाग्यो फिल्मको?
मलाई पनि लगभग यस्तै भयो।
हजुर।
अलिक देख्लान् यताको र यताकोले आँसु आएको देख्लान् कि भनेर एकछिन त पुसिनँ, पछि त्यो म्युजिक बजेपछि यसो यसो नदेखुन् भनेर, तर मलाई मात्रै होइन सबैले आँसु पुसिरहेको थियो। त्यही विशिष्ट कल्चर हुन्छ, त्यसमध्ये शेर्पा समुदायको कल्चर पनि आज देख्न पाइयो। र धेरै कुरा त अब म एकचोटि शेर्पा साथीहरूलाई आफै सोधेर यो के हो, यो यस्तो पनि हुन्छ भनेर।
ए नमस्ते।
ल बधाई छ है, बधाई छ, ल बधाई छ, बधाई छ, ल बधाई छ है। आयो है हामी। के अरे एकदम के अरे इमोसनल प्लस कमेडी पार्ट चाहिँ यो जोडी एकदम फिट, हँसाउने पनि र रुवाउने पनि भयो। अब हाम्रो दयाको जोडी चाहिँ इमोसनको इमोसन गयो, तर यो जोडीले चाहिँ मान्छेलाई अलिकति इन्टरटेनमेन्ट पनि गरायो, इमोसनल पनि गरायो र साह्रै राम्रो गरेको छ हाम्रो के अरे दिया बहिनी र जितुले।
हजुर हजुर,
जितु दाइले मैले एउटा कुरा बोलेँ है,
thank you thank you. ल ल
बहिनी ल ल एकदम बधाई छ।
मैले के बोलेँ भन्दाखेरि मलाई चाहिँ इन्डस्ट्रीमा आउँदाखेरि मैले फर्स्टमा चाहिँ कोही कलाकारको नम्बर मागेको थिएँ भने मैले जितु दाईको मागेँ, श्रेष्ठ हो भनेपछि दाइले 81 उताबाट ओइ नाम त साँच्चीकै त्यो चिजले ए भाइ के खाले नाम हो भनिदिनु भए म एकदम भित्रिक्क हुन्थेँ होला।
ल तपाईँ
दाइले हो भाइ नाम त खतरा छ त भन्नुभयो लाग्छ भने त्यो चिज चाहिँ खारिँदै खारिँदै आएर क्यारेक्टरले चाहिँ अहिले आएर चाहिँ सबै खाले अभिनय गर्न सक्छ भन्ने प्रुभ गरिदिनु भएको छ। Thank you so much.
फिल्ममा
होइन, अनि भन्ने काहीँ पनि देखिएन।
एक मैले त अघि
दिया दिदीको
नगर कुरा नगर भन्ने
त्यो क्यारेक्टरमा होइन, जुन क्यारेक्टरमा भिज्नु भएको छ ताल तालमा त्यो के अरे
चुरोट
हो क्या, हो लाग्यो मलाई त्यो चिजहरू छोड्नु।
हो।
फिल्म हेरे जस्तो छैन, एकदमै सहज अभिनय र यस्तो शेर्पा समुदायको कल्चर जुन कुरा चाहिँ देखाइएको छ फिल्ममा, तपाईँलाई फिल्म हेरेको फिलै हुँदैन, म कुन ठाउँमा कुन जोनमा गएछु जस्तो फिल हुन्छ। हुन त उहाँ अब्बल कलाकारै हो, तर पनि यो फिल्ममा अझै धेरै पोख्त मलाई लाग्छ उहाँहरूले हुन्छ नि जीवन्त देखाउनको लागि उहाँहरूलाई मेकअप पनि गर्नुभएको छैन जस्तो फिल हुन्छ, त्यति धेरै सहज देखाइदिनु भएको छ क्या। दर्शकले चाहिँ आहा यो त कस्तो हाम्रो फिल्म रहेछ भन्ने फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ कलाकार र निर्देशक भएको हैसियतले गर्दाखेरि यो फिल्मको स्ट्रेन्थ चाहिँ के लाग्यो तपाईँलाई?
के को?
यो फिल्मको स्ट्रेन्थ, बलियो सबल पक्ष।
ए यहाँको सबल पक्ष भनेको चाहिँ कलाकारको अभिनय नै हो, एकदमै राम्रो गर्नुभएको छ। उठाएको विषयवस्तु र देखाउनु खोज्नु भएको कल्चर यस्तो पनि हुँदो रहेछ भन्ने कुरा वास्तवमा चाहिँ यो चाहिँ लेसन जस्तो हुन्छ कि एउटा पाठ सिकाए जस्तै हुन्छ। नयाँ निर्देशकलाई उहाँलाई पनि शुभकामना, नयाँ नायिकालाई पनि उहाँलाई पनि शुभकामना। सबैले राम्रो काम गर्नु, सबैले एकचोटि चलचित्र कार्साङ चाहिँ हेर्नु होला भन्न चाहन्छु।
तपाईँकै टिममा बसेर काम गर्नुभएको जितुजीको यो फिल्मलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? जुन अहिले तपाईँहरूको टिममा हुनुहुन्न, उहाँको अब तपाईँको छोटोमा के छ तपाईँको?
जितुजी वास्तवमा जितुजी इमोसनल क्यारेक्टर हो क्या, उहाँ जहिले पनि हामी थियौँ यसमा पर्फेक्ट भएरै कार्साङ।
हस्, धन्यवाद।
क्यारेक्टर हो होइन, मैले काम गर्न पाएँ हुन्थ्यो भन्ने क्यारेक्टर नै मैले पाएको पहिलो फिल्ममा।
हजुर
अनि सकेसम्म मैले चाहिँ कोसिस चाहिँ गरेको छु होइन, न्याय दिए जस्तो पनि लाग्छ मलाई, किनभने यो फिल्मकै लागि मैले छुट्याएको छु अहिलेसम्म पनि। त्यस कारणले गर्दा पनि न्याय त दिन सकेँ कि जस्तो खालको चाहिँ हुन्छ मलाई।
दियाजी,
मैले अघि पनि भनेको थिएँ अरू कसले इन्टरभ्यू लिँदाखेरि, एउटा कलाकारलाई सोध्नुहुन्छ भने प्रश्न जसको फिल्म रिलिज भएको छ त्यति बेला उसले आफ्नो आफ्नो गरेको कुरा राम्रै भन्छ होइन। तर एउटा कुरा चाहिँ हास्य कलाकारको देख्नुभयो तपाईँले, उहाँ त हास्य कलाकार देख्नुभयो, यसमा पनि हँसाउनु पर्छ।
होइन उहाँलाई
मैले चाहिँ कहिले हँसाएको छु योभन्दा पहिला?
मैले तपाईँको कुरा गरेँ।
मैले जिस्केको अनुभव गरेको होइन।
भन्नु न भन्नु न।
यसमा चाहिँ अलिकति हामीले तपाईँले भिन्न देख्यौँ, जस्तो छक्का पन्जामा, 6 एकान 6मा होइन, वडा नम्बर 6मा तपाईँलाई अलिकति आर्यन समुदायकै देखिन्थ्यो होइन, यसमा चाहिँ तपाईँले अलिक फरक देख्नु भएको छ क्या? यसमा चाहिँ के छ यसमा चाहिँ भनौँ न, अलिकति लेखाली लुक्समा हुनुहुन्छ तपाईँ, आफ्नो के छ यस्तो, कसरी यत्रो क्यारेक्टर बिल्डअप गर्नुभयो तपाईँले?
अब यो सबै श्रेय एमजीलाई जान्छ।
हजुर
अब एम मेरो भाइ, हेर्दाखेरि यत्रो ज्यान भए पनि मेरो भाइ हो, हामी सँगै एउटै गाउँका हौँ, एउटै जिल्लाका। उसले नै दाइ यस्तो खालको भूमिका छ, यस्तो छ, यसरी लिन लागेको भनेर सबै बताइसकेपछि मैले धेरैचोटि भनी पनि सकेको छु। दुई तिनवटा कुराले म आकर्षित भएँ। एउटा त अहिले तपाईँहरूले भने जस्तो सबैले जब यो टिजर आयो, ट्रेलर आयो र मलाई देख्नुभयो, मेरो पोस्टर आयो, ए कस्तो फरक खालको अभिनय गरेको भूमिका फरक छ जस्तो लाग्यो भने चाहिँ त्यही नै मेरो लागि सफलता कुरा हो। किनभने एउटा कलाकार सधैँ डिफ्रेन्ट गर्न चाहन्छ। म झन्डै 11 वर्ष मुन्द्रे बनाएर यसो गरेर हिँडेँ होइन, छक्का पन्जा लगायत सिरियलमा अरू अरू गरेँ। अब यसमा मेरो यो फरक खालको भूमिका मैले गर्न पाएँ र दियाजीसँग जोडी भएर चाहिँ खेल्न पाएँ र यो टिपिकल गाउँले।
दाइले धेरैचोटि भनिसक्नु भयो, आज त किस गर्नै पर्ने
Thank you.
होइन भन्छ
तपाईँहरू पनि यहाँ सुन्नु न, अनि कस्तो हो भने एउटा कलाकारलाई सधैँ केही फरक गर्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने लाग्छ कि यो खालको कल्चरलमा फेरि त्यो शेर्पा कम्युनिटीको त्यो एउटा टिपिकल कथामा र त्यो उसमा चाहिँ भिजेर फेरि गर्न पाउँदा म एकदम खुसी लागेको छ। अब कति न्याय गर्न सकियो त्यो पात्रलाई, अब त्यो डाइरेक्टर साहबले भन्नु होला अथवा दर्शकले भन्नु होला।
फरक गर्न मन लाग्छ भनेको त्यो फरक गरे हो।
मलाई माफ गर्नु होला, यो रमाइलो दिनमा अलिकति मेरो प्रश्न।
सुन्नु न सुन्नु, फरक गर्न भनेर फरक गरे हो अघिको होइन होइन। अनि सबैले मलाई गाली गरे, कति झगडा गरे, कति झगडा गरे, प्रेमै छैन पुतली र माइलामा भने त्यो माया पनि देखाइदियो।
हो
ल मैले जित्दै तपाईँलाई के अलिकति अब यसलाई अन्यथा नलिनु होला होइन, जस्तो छक्का पन्जा टिमबाट तपाईँको बहिर्गमन चाहिँ तपाईँले आफूलाई लार्ज स्केलमा लान्छु भनेर गरेको भन्दै आइरहनु भएको छ, यसबाट चाहिँ तपाईँले पुष्टि गर्यो भन्ने जस्तो लाग्छ?
भयो, धेरै हुँदैन।
छैन छैन, त्यस्तो हुँदैन, सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ। मलाई त्यस्तो म त्यहाँबाट निक्लेर यस्तो गरेँ यो गरेँ भन्ने केही पनि होइन, मैले काम गरेँ त्यति हो, मैले काम पाएँ भगवान् कृपाले एमजीले।
हजुर, कतै चुके जस्तो केही लाग्यो लागेन तपाईँलाई के छ?
अब त्यो त हजुरहरूले जज गर्ने कुरा हो।
हजुर, होइन तपाईँलाई एउटा स्क्रिप्टको यति पर्सेन्ट चाहिँ मैले उतार्न सक्थेँ जस्तो कन्फिडेन्टले जानुभएको थियो होला फ्लोरमा, त्यो कति?
मलाई त हजुर हजुर हजुर, मलाई त सफलै भयो जस्तो लागिरहेको छ।
अनि मैले एउटा प्रश्न सोधेँ, दया दाईलाई देख्दैनौँ हामीले, दया हुनुहुन्छ त्यसो तपाईँले भनिदिनु पऱ्यो हामी।
हजुर हजुर, होइन यस्तो थियो कुरा, दया र मेरो चाहिँ, दया मेरो अनि टिमको चाहिँ कुरा के थियो भन्दाखेरि भोलि चाहिँ हामी सम्पूर्ण टिमको भोलि चाहिँ बिहिबार प्रिमियर गर्ने कुरा थियो होइन।
हजुर।
प्रिमियर भोलि बिहिबार नै डन गऱ्यो होइन। अनि म चाहिँ फेरि धार्मिक कुराहरूमा एकदम विश्वास गर्ने मान्छे, अनि लामालाई देखाएँ मैले, ल भोलि प्रिमियर गर्ला के छ त भन्दाखेरि अब लामाले भन्यो बिहिबार होइन।